नमस्कार, म मनोज कलोनी, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म क्लास 12मा पढिरहेका विद्यार्थीहरूलाई मध्यनजर गर्दै क्यास फ्लो स्टेटमेन्टको एउटा भिडियो तयार पार्न गइरहेको छौँ, जुन भिडियो मार्फत क्लास 12मा एकाउन्ट पढिरहेका विद्यार्थीहरूले क्यास फ्लो स्टेटमेन्टलाई सजिलैसित तयार पार्न सक्नेछन्। अब क्यास फ्लो स्टेटमेन्ट सुरु गरौँ। क्यास फ्लो स्टेटमेन्ट, अब यसमा हामीले न्युमेरिकल सुरु गर्नुभन्दा पहिले क्यास फ्लो स्टेटमेन्टको बारेमा केही बुझ्नुपर्ने हुन्छ है। जसमा क्यास फ्लो स्टेटमेन्ट भनेको के हो भने, क्यास फ्लो स्टेटमेन्ट भनेको cash flow statement is such type of statement which records the cash inflow and cash outflow of company, outflow of company. अब हामीले के बुझ्ने भने क्यास फ्लो स्टेटमेन्ट भनेको क्यास आएको र क्यास गएको अभिलेख राख्नुलाई के भनिन्छ? क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। क्यास आएको र क्यास गएको अभिलेख राख्नुलाई, क्यास फ्लो स्टेटमेन्ट भनिन्छ, क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। अब सबभन्दा पहिले त हामीले यो टपिक भयो तपाईँको क्यास फ्लो स्टेटमेन्ट, जुन 12मा चाहिँ 10 मार्क्सको आउँछ है, इक्जाममा, फाइनल इक्जाममा 10 मार्क्सको आउँछ। अब क्यास फ्लो स्टेटमेन्ट तयार पार्नुको लागि हामीले पहिलो कुरा त यसको कन्सेप्ट के बुझ्ने भने यो च्याप्टरमा हामीले क्यास फ्लो स्टेटमेन्टले क्यास के भएको छ, क्यास आएको छ, क्यास बढेको छ अथवा क्यास घटेको छ, त्यो रिपोर्ट राख्छ। अनि हामीले भन्यौँ क्यास आएको र क्यास गएको अभिलेख राख्नुलाई के भनिन्छ? क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। अब यसले के गर्छ भने क्यास फ्लो स्टेटमेन्टले के गर्छ भने it compares all other topics अथवा अल अदर ट्रान्जेक्सन, जस्तै अल अदर शीर्षकहरूलाई चाहिँ जस्तै डेटर्स, फिक्स एसेट अनि सेयर क्यापिटल अथवा एक्सपेन्सेस, इन्कम, जति पनि शीर्षकहरू छ ती शीर्षकहरूलाई क्याससित कम्पेरिजन गर्छ। यी शीर्षकहरूले जस्तै ब्यालेन्स सिटको अथवा इन्कम स्टेटमेन्टको शीर्षकहरूले के गर्यो त क्यासलाई बढायो अथवा क्यास घटायो, त्यो रिपोर्ट देखाउँछ कसले? क्यास फ्लो स्टेटमेन्टले है। अब हामीले के बुझ्ने भने क्यास फ्लो स्टेटमेन्ट तयार पार्नुको लागि हामीले क्यास फ्लो स्टेटमेन्ट तयार पार्नुको लागि तीनवटा भागमा बाँडेका छौँ क्यास फ्लो स्टेटमेन्टलाई। एउटा चाहिँ operating activities, cash from operating activities. हेर्नुहोस् है, क्यास फ्लो स्टेटमेन्टलाई सजिलै तयार पार्नुको लागि चाहिँ तीनवटा भागमा बाँड्यौँ। जस्तै अपरेटिङ एक्टिभिटिज, क्यास फ्लोलाई तीन भागमा बाँड्यौँ। अपरेटिङ एक्टिभिटिज एउटा भयो जसभित्र करेन्ट एसेट्स अनि करेन्ट लाइबिलिटी अनि अपरेटिङ इन्कम र अपरेटिङ एक्सपेन्सेसहरूको अभिलेख राख्छ। हेर्नुहोस् है, हामीले फर्स्टमा त के बुझ्ने भने क्यास फ्लो स्टेटमेन्ट तयार पार्नुको लागि क्यास फ्लोलाई हामीले तीन भागमा बाँड्यौँ, एउटा अपरेटिङ, एउटा इन्भेस्टिङ र एउटा फाइनेन्सिङ। तीन भागमा, एउटा अपरेटिङ भयो, सेकेन्डमा चाहिँ इन्भेस्टिङ, सेकेन्ड भनेको इन्भेस्टिङ एक्टिभिटिज। हेर्नुहोस् है, यहाँबाट हामीलाई सजिलो हुन्छ अब तयार पार्नुको लागि। तीन भागमा बाँड्दैछौँ क्यास फ्लो स्टेटमेन्टलाई। It can be prepare with the help of following three parts. First one is operating activities, second one is investing activities, जसमा हामीले इन्भेस्टिङमा पढ्नुपर्छ, केवल इन्भेस्टिङभित्र हामीले पढ्नुपर्छ एउटा चाहिँ fixed assets plus investment, यति मात्रै हामीले फिक्स के अरे इन्भेस्टिङभित्र पढ्छौँ। फिक्स एसेट प्लस इन्भेस्टमेन्ट। हेर्नुहोस् है, इन्भेस्टिङ एक्टिभिटिजले केवल फिक्स एसेटको मात्रै रिपोर्ट राख्छ है, अनि अपरेटिङले current asset, current liability, income र एक्सपेन्सेसको रिपोर्ट अपरेटिङले राख्छ। र त्यसपछि थ्रीमा फाइनेन्सिङ, थ्री भनेको फाइनेन्सिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज। अब यसले के गर्छ भने केवल लाइबिलिटीका शीर्षकहरूको, अन्ली लाइबिलिटी शीर्षक, जसमा चाहिँ क्यापिटल एउटा सेयर क्यापिटल अनि लोन र डिभिडेन्ड पेड, यति शीर्षकको मात्रै केले रिकर्ड राख्छ? फाइनेन्सिङले रिकर्ड राख्छ। फाइनेन्सिङले केवल लाइबिलिटीको मात्रै रिकर्ड राख्छ, जसभित्र सेयर क्यापिटल, प्रिफरेन्स सेयर र इक्विटी पनि हुनसक्छ र कहिलेकाहीँ सेयर प्रिमियम पनि दिन सक्छ है। लोन र डिभिडेन्ड पेड यसको रिकर्ड केले राख्छ त? फाइनेन्सिङ एक्टिभिटिज पर्छ है। ल, अब हामीले के बुझ्ने भने क्यास फ्लो स्टेटमेन्ट भनेको के रहेछ? कम्पनीमा क्यास आएको र क्यास गएको अभिलेख राख्नुलाई क्यास फ्लो स्टेटमेन्ट भनिन्छ है। जसलाई तयार पार्न हामीले क्यास फ्लोलाई तीन भागमा बाँड्यौँ। एउटा चाहिँ अपरेटिङ एक्टिभिटिज, एउटा इन्भेस्टिङ एक्टिभिटिज र एउटा फाइनेन्सिङ एक्टिभिटिज। यो भयो तिनवटा पार्ट। अब यसपछि हामीले के बुझ्ने भने यो क्यास फ्लो तयार पार्नुको लागि एउटा हामीलाई नोटको आवश्यकता पर्छ। यो चाहिँ इम्पोर्टेन्ट हो। हेर्नुहोस् है, हामीले यहाँ एसेटको पनि कुरा गऱ्यौँ, लाइबिलिटीको पनि कुरा गऱ्यौँ। अब क्यास आयो कि गयो त्यो कुरा चाहिँ हामी यहाँ नोटमा लेख्दैछौँ। अब जसमा जसरी एसेट शीर्षक बढ्यो भने माइनस देखाउने, त्यो पोइन्टलाई माइनसमा देखाउने, क्यास माइनस गर्छ त्यसले। हामीले फर्स्टमै डेफिनेसन भनेको छौँ, cash flow statement it compares all other topics with cash. All other शीर्षकलाई हामीले केसित कम्पेरिजन गर्छौँ? क्याससित कम्पेरिजन गर्छौँ भनेको छौँ। त्यसैले एसेट शीर्षक बढ्यो भने माइनस गर्ने। त्यसपछि एसेट शीर्षक घट्यो भने प्लस गर्ने। हेर्नुहोस् है, एसेट शीर्षक जुन पनि शीर्षक एसेट साइडको जुनसुकै शीर्षक जसरी debtors, bills receivable, account receivable, prepaid expenses, land and building अथवा जति पनि एसेटहरू छ ती एसेटहरू के हुने भयो त? बढ्यो भने के गर्ने? माइनस गर्ने, घट्यो भने प्लस गर्ने। अनि त्यसपछि लाइबिलिटी शीर्षक घट्यो भने लाइबिलिटीमा चाहिँ पोजिटिभ रिलेसन हुन्छ। हेर्नुहोस् है, लाइबिलिटीमा घट्यो भने माइनस नै गर्ने र बढ्यो भने प्लस नै गर्ने। लाइबिलिटी शीर्षक बढ्यो भने प्लस गर्ने, लाइबिलिटी शीर्षक बढ्यो भने प्लस, घट्यो भने माइनस गर्ने। यो चाहिँ लाइबिलिटीको केस भयो। त्यसपछि एक्सपेन्सेस शीर्षकहरू छन् भने एक्सपेन्सेसले क्यासलाई घटाउँछ। त्यसैले एक्सपेन्सेस शीर्षक आयो भने त्यसलाई के गर्ने? माइनस गर्ने। एक्सपेन्सेस शीर्षक माइनस गर्ने र इन्कम शीर्षक आयो भने त्यसलाई के गर्नुपर्छ? इन्कम शीर्षकलाई हामीले क्यास फ्लो स्टेटमेन्टमा प्लस गर्नुपर्छ। यो भयो तपाईँको क्यास फ्लो स्टेटमेन्टमा, यो चाहिँ भयो नोट चाहिँ। अब हामीले फर्मेटमा क्यास आयो कि गयो यो पोइन्टले के गरेको छ भनेर देखाउँदाखेरि यो फर्मुला अथवा यो नोटको आधारमा हामीले तयार पार्ने। अब हेर्नुहोस्, तपाईँलाई घटेको छ अथवा बढेको छ भनेर डाइरेक्ट चाहिँ भन्दैन क्वेसनमा, तर त्यो चाहिँ हामी कसरी थाहा पाउँछौँ भने त्यो चाहिँ जसरी फर इक्जाम्पल हेर्नुहोस् है, फर इक्जाम्पल त्यो हामीले कसरी थाहा पाउने भने यहाँ तपाईँलाई एउटा कुरा त एक्सपेन्सेस शीर्षक सिधै दिन्छ। एक्सपेन्सेस जसरी tax paid, interest paid, expenses शीर्षक छ भने सिधै दिया हुन्छ, त्यो चाहिँ शीर्षक छ भने माइनस गर्ने। अनि एसेटको शीर्षक जस्तै एसेटको शीर्षकहरूमा जस्तै तपाईँको डेटर्स भनेर यहाँ दिन्छ। हेर्नुहोस् है, यो डेटर्स भनेर यसरी दिन्छ। यहाँ चाहिँ जसरी डेटर्स फर्स्ट साल र सेकेन्ड साल भनेर अथवा 2010, 2011, 2020, 2021 यसरी यहाँ दिन्छ। 2020 र 2021 दिएको छ मानौँ, यसरी क्वेसनमा दिन्छ। एसेट भनेर 2020 को र 2021 को यसरी क्वेसन तपाईँलाई दिन्छ है पोइन्टहरू। अब डेटर्समा 40,000 फर्स्ट सालमा छ, सेकेन्ड सालमा 60,000 छ भने यो शीर्षकले के गरेको छ? फर्स्ट सालको तुलनामा सेकेन्ड सालमा बढेको छ। कतिले बढेको छ? 40बाट 60 भयो भने 20,000ले बढ्यो भने डेटर भनेको एसेट हो। एसेट बढेको भए त्यो शीर्षकलाई प्लस गर्ने, के अरे माइनस गर्ने। एसेट बढ्यो भने माइनस गर्ने। अब सोलुसन गर्दाखेरि हामी डेटर्स भयो भने यहाँनिर के गरिदिने? 20,000ले माइनसमा देखाइदिने। डेटर्स बढेको भए माइनस देखाइदिनु पर्छ। त्यसै गरी अब लाइबिलिटीको कुरा गर्नुहोस्। हेर्नुहोस् है, यो लाइबिलिटी शीर्षक छ, यहाँ पनि तपाईँको 2020 र 2021 छ भने यहाँ जस्तै लोनको कुरा आयो, लोन आयो भने यहाँ 40,000 छ, यहाँ चाहिँ 60,000 छ भने लोन चाहिँ लाइबिलिटी हो। लाइबिलिटी फर्स्ट सालको तुलनामा सेकेन्ड सालमा बढेको छ। बढेको छ भने यो के हो त? लाइबिलिटी हो। लाइबिलिटी शीर्षक बढ्यो भने प्लस, घट्यो भने माइनस। त्यसैले हामीले यहाँनिर लोन लेख्दाखेरि लोन चाहिँ बढेको भए के गर्नुपर्छ? प्लस नै देखाउने, घटेको भए माइनस देखाउने। ल, यो चाहिँ क्यास फ्लो स्टेटमेन्टमा हामीले बुझ्दाखेरि यो नोट चाहिँ इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस् है, यस नोटको आधारमा हामी क्वेसन सोल्युसन गर्छौँ। र अब न्युमेरिकल क्वेसन सोल्भ गर्नुको लागि पहिले फर्मेटको आवश्यकता पर्छ है। आजको क्लासमा चाहिँ हामी यतिसम्म पढौँ, अब बिस्तारै क्वेसन फेरि न्युमेरिकल सुरु गरौँला है। अब आजको क्लास चाहिँ म यही सिद्धिन्छ आजको क्लास है। अनि यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अर्को दिन म ओल्ड is गोल्डको क्वेसनहरू लिएर आउनेछु है। ल, आजको क्लास चाहिँ सिद्धिन्छ।